भदौ 23 र 24 गतिको घटनाको ला छानबिन गर्न बनेको उच्चस्तरीय छानबिन आयोगले जसरी सिफारिस गरेको थियो, त्यो सिफारिस अनुसार चाहिँ पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्यो र अहिले अनुसन्धानमै अगाडि बढेको छ। त्यसको लगत्तै फेरि चाहिँ काठमाडौँका पूर्व सिडिओ छवि रिजाललाई पनि पक्राउ चाहिँ गर्यो, तर तुरुन्तै उसलाई चाहिँ फेरि अहिले रिहा गर्यो, उसलाई हाजिरी जवानीमा।
छोड रिहा गर्यो।
यो विषयले एउटै प्रकृतिको चाहिँ जुन सिफारिस भएको देखिन्छ प्रतिवेदनमा, कारबाहीको सिफारिस, तर उहाँ पूर्व सिडिओलाई चाहिँ किन उसले छोड्यो, जसको कारणले फेरि अहिले राजनीतिक पार्टीले चाहिँ यो विषय उठाइरहेको छ?
हो, त्यही कुरा, यो कुरा धेरै एकदम चर्चाको विषय, आम चर्चाको विषय बनेको छ छविलाल रिजालजीको रिहाईको कुरा। यदि त्यसरी रिहाई हुने हो भने अरूले पनि हुन पाउनु पर्ने हो र के कारणले गरियो त्यो कुरा पनि अब बाहिर आउनुपर्छ भनेर आम जिज्ञासा बढेको छ। तपाईँको कुरा एकदम ठिक पोइन्टमा आएको छ कि एउटै प्रकृतिमा दुई तरिकाको कारबाही भयो कि भनेर आम जनतामा आशंका आएको छ अहिले। अदालतको त्यो त्यही प्रशासनबाटै आएको छ त्यो कुरा। त्यसैले अब त्यसै कारणले अहिले प्रतिशोधको कुरा गर्न थालेछ मान्छे। त यो कुरा हुनु हुँदैन, यस्तो कुरामा सचेत हुनुपर्छ अहिलेको सरकार कि यो कुरालाई कसरी हामी न्याय गरेको छौँ भने सबैको लागि समान न्याय हो भनेर त नजिर त स्थापना गर्नुपर्छ नि। त्यो कुराहरू धेरै ठाउँमा सुधार गर्नुपर्छ। अर्को कुरा तपाईँको म भन्छु, जुन उहाँहरूको सही बुँदे जुन प्रतिबद्धता एउटा धारणा बाहिर आएको छ, त्यो कुरामा धेरै कुरा मैले पाएको छु। सोसल जस्टिस, सामाजिक न्याय अन्तर्गत जुन समावेशिताको कुरा छन् र सङ्घीयताको जुन अधिकार सम्पन्न गराउने कुरा छ, त्यो विषयमा अलिक कम आएको छ। र अहिलेको मूल एजेन्डा तपाईँको दुई तिनवटा कुरा छ। तपाईँको एउटा त सुशासनको कुरा, अर्को सहभागिताको कुरा, त्यो दुईटा मूल विषय हो तपाईँको अहिले जुन उठिरहेको छ। त्यसपछि समृद्धिको कुरा मान्छे गरिरहेछ। पहिला सुशासन अनि सहभागिता। शासन राज्यको शासन प्रणालीमा हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने आम जनताको जुन खास गरेर जो पक्ष चाहिँ जुन समुदाय राज्यको उसमा मेन स्ट्रिममा पुग्न सकेको छैन, तिनीहरूको एउटा त्यो चाहना रहेको छ सहभागिताको। सुशासन कायमसँगै सहभागिताको पनि छ। अर्को तपाईँको त्यसपछि समृद्धिको कुरा छ। यो तिनवटा लाइनबाट जुन सरकारको यो मेन फ्रेम हुनुपर्ने हो, सुशासनकोमा अलिक बढी चाहिँ देखिएको छ ठिक, तर यो सहभागिता र समृद्धितर्फको विषयमा चाहिँ अलिकति त्यति प्रष्ट चाहिँ हुन सकेन। जस्तो तपाईँको समृद्धितर्फ 100 बिलियन डलरको उनीहरूले कुरा गरेको छ कि हामी स्टेटको इकोनोमीलाई 100 बिलियन लान्छौँ भनेर। अहिले नै तपाईँको 62को लगभगमा मान्छे क्यालकुलेसन भइरहेछ बिलियनको। त अब त 5 वर्षपछि त नेचुरल कुरा हुन्छ कि केही न केही वृद्धि हुँदै जान्छ। तपाईँको 100 बिलियन पुग्न आवश्यक म त्यो कुनै खास न। यदि त्यो अहिलेको 60-62लाई तपाईँ 500 बिलियनमा लानुभयो भने अनि तपाईँको स्किल कुरा त्यहाँ काम गर्छ के, तपाईँको इन्टेलिजेन्ससिपको त्यहाँ कुरा आउँछ। 60बाट तपाईँ 5 सालमा 100 लानु त्यो त नेचुरल कुरा हो क्या। त्यो एउटा जङ्गलमा पनि रुख
त्यो खासै खासै उल्लेखनीय अथवा प्रगति उन्मुख चाहिँ भएन त्यो भन्ने नै रह्यो होइन?
भएन, एउटा तपाईँ बोट रोपिदिनु आफै बढ्दै जान्छ नि, तर त्यसलाई तपाईँ आफ्नो बगैँचामा रोप राखेर त्यसलाई मलजल गरेर संरक्षण गरेर नियमित उसलाई सबै थोक दिएर अनि बढाएपछि बल्ल उसले त्यो एउटा बाहिर रोपेको रुखभन्दा यसको 5 गुणा वृद्धि हुन्छ नि। त त्यही हो, अहिलेको इकोनोमीलाई 100 बिलियन होइन 500 बिलियनमा लाने प्लानिङहरूले ल्याउनुपर्छ कि बाहिर।